नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ मैले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको जुन श्रम अभियानबाट निर्माण हुन लागेको जुन सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान छ, यो निर्माण अभियानको सन्दर्भमा आज कुरा हुनेछ साथीहरु। र चाहिँ तपाईलाई थाहा छ, धरान उपमहानगरपालिकाका मेयर भन्ने बित्तिकै एउटा श्रम पिता श्रमदातालाई एक ठाउँमा भावनात्मक रूपमा एक ठाउँमा ल्याउने एउटा श्रम पिताको उपमा पाएका व्यक्ति हुन्। र चर्चा परिचर्चाको कुरा गर्ने हो भने नेपालका त समग्र स्थानीय तहदेखि लिएर केन्द्रीय सरकारसम्म समग्र नेपालभरि नै चर्चा रहेको छ र विदेशमा समेत पनि हर्क साम्पाङको उत्तिकै चर्चा रहेको छ साथीहरू। र उनले निर्वाचित भएर आइसके पछाडि श्रमदान अभियानबाट विभिन्न कामहरू गरेका थिए र त्यो मध्येको एउटा महत्त्वाकांक्षी योजनाको रूपमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान रहेको छ। र यो अभियानका लागि के केहरू भइरहेको छ, आर्थिक सङ्कलनका कुराहरू अथवा कार्यक्रमका कुराहरू अथवा बाहिर विदेश जाने कुराहरू, आर्थिक सङ्कलनको लागि जाने कुराहरू के के रहेको छ, यो समग्र विषयमा आजको भिडियोमा कुराकानी हुनेछ। र यो जुन सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान छ, यो चाहिँ जनताले ठूलो अपेक्षा गरेका छन् कि यो कहिले बन्छ, यो कहिले सफल हुन्छ र कसरी बनाउने हो भन्ने कुरामा पनि कौतूहलता रहेको छ। तसर्थ यो विषयमा कुराकानी हुनेछ आज साथीहरू। र यो एउटा जनसरकारको विषय, जनचासोको विषय रहेको हुनाले गर्दा पनि आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुँदाखेरि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोधसहित म लाग्छु साथीहरू आजको भिडियोको विषयतर्फ। र साथीहरू तपाईँलाई थाहै छ, यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान चाहिँ एउटा श्रमदान अभियानबाट निर्माण हुने भन्ने कुराहरू आइरहेको छ। र मेयर हर्क साम्पाङको कुरा गर्नुपर्दाखेरि उनी निर्वाचित भएर आइसके पछाडि खानेपानीको समस्या समाधानको लागि चाहिँ अहोरात्र खटिराखेको अवस्था छ। कोका खानेपानी 1, कोका खानेपानी 2 जस्ता योजनाहरू चलिरहेका छन्, सञ्चालन भइरहेका छन् श्रमदान अभियान मार्फत। र उक्त अभियानमा आर्थिक, सामाजिक, नैतिक रूपमा सहयोग साथ प्राप्त चाहिँ भइरहि नै रहेको छ। र त्यही मध्येको एउटा श्रमदान अभियानबाट सञ्चालन हुने भनेको बृहत योजना एउटा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण। र यो अभियानलाई लिएर चाहिँ विभिन्न तह तब्काका मान्छेहरूले, विभिन्न क्षेत्रका मान्छेहरूले चाहिँ यो अभियानलाई सपोर्ट गरिरहेका छन्, आर्थिक रूपमा सपोर्ट गरिरहेका छन्, सामाजिक रूपमा सपोर्ट गरिरहेका छन्, भौतिक रूपमा समर्थन गरिरहेका छन् अथवा चाहिँ नैतिक रूपमा समेत समर्थन गरिरहेका छन्। तपाईँलाई थाहा छ, राजेश पायल राईदेखि लिएर फुलन्देको आमा जस्ता कलाकारहरूले पनि त्यहाँनिर आर्थिक सहयोग गरेको, श्रमदानमा सहयोग गरेको कुराहरू रहेको छ। विल्सन विक्रम राई जस्ता व्यक्तिहरू, पल शाह जस्ता व्यक्तिहरू पनि आएर मेयर हर्क साम्पाङको श्रम अभियानमा जोडिने प्रयास भने पक्कै पनि गरेका थिए। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि आर्थिक सङ्कलन जुट्याउनको निमित्त पोहोर साल मेयर हर्क साम्पाङ युके जानुभएको थियो र 5 करोड 28 लाख रुपैयाँभन्दा बढी आर्थिक सहयोग जुटाएर ल्याउनु भएको थियो। र अहिले पनि देश विदेशमा रहेर दाताहरूले चाहिँ उक्त अभियानलाई सफल बनाउनुपर्छ भनेर आर्थिक सङ्कलनमा सहयोग गरिरहनु भएको छ। र चाहिँ तपाईँले देख्नुहुन्छ समय समयमा चाहिँ मेयर हर्क साम्पाङको पोस्टहरू आइरहेको छ कि फेरि एउटा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि सहयोग जुट्दै गरेको भनेर चाहिँ भिडियो क्लिप्सहरू समय समयमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यस्ता भिडियो दैनिक रूपमा चाहिँ मेयर हर्क साम्पाङले अपलोड गरिराख्नु भएको छ। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि कति आर्थिक सङ्कलन जुट्यो त्यो कुरा पनि बेला बेला सार्वजनिक भइ नै रहेको छ साथीहरू। र यहाँनिर देख्नुहुन्छ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण तथा कोका खानेपानी श्रम योजना 2 को लागि सहयोग प्राप्त हुँदै भनेर चाहिँ उहाँले भिडियो क्लिप्स पोस्ट गर्नुभएको छ। र यस्तो भिडियो क्लिप्सहरू दैनिक रूपमा आइरहेको छ कि सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई सहयोग आइरहेको छ है भन्ने सन्दर्भमा धेरै नै पोस्टहरू आइरहेको छ, धेरै नै चाहिँ उहाँको भिडियो क्लिप्सहरू आइरहेको छ। र यहाँनिर चाहिँ युकेमा हुने अथवा चाहिँ हङकङमा हुने अथवा जुनसुकै देशमा रहेर चाहिँ आर्थिक सङ्कलन जुटाउने कार्यहरू भइरहेको छ। र राजेश पायल राई जस्ता दिग्गज कलाकारले समेत देश विदेशमा कार्यक्रमको सिलसिलामा जाँदाखेरि समेत आर्थिक सङ्कलन जुटाएर ल्याइदिनु भएको कुराहरू तपाईँलाई थाहै छ र त्यो हस्तान्तरण भएको कुराहरू पनि थाहा छ साथीहरू। र चाहिँ अब फेरि मेयर हर्क साम्पाङ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि आर्थिक सङ्कलन जुटाउनको लागि भनेर हङकङ प्रस्थान गर्दैछु भनेर उहाँले स्ट्याटस मार्फत जानकारी गराउनु भएको थियो साथीहरू।
र पोहोर साल युके जानुभएको थियो र युके जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ 5 करोड 28 लाख भन्दा बढी सहयोग आएको थियो र चाहिँ अहिले चाहिँ अब फेरि उहाँ जाँदै हुनुहुन्छ हङकङमा र हङकङमा चाहिँ अब कति सहयोग जुट्ने हो त धेरैजनाको कौतूहलता रहेको छ। कसैले 10 करोड ल्याउनु पर्छ भन्नुभएको छ, कसैले 5 करोड, कसैले त्योभन्दा कम हुन सक्छ अथवा बढी हुन सक्छ भनेर विभिन्न किसिमको आकलनहरू गरिराख्नु भएको छ। र अहिले चाहिँ यही सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि भनेर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा कन्सर्ट अभियान पनि चलेको थियो र त्यो कन्सर्टबाट पनि 1 करोडभन्दा माथि चाहिँ रकम जुटेको भन्ने कुराहरू आइरहेको छ र उहाँले सार्वजनिक पनि गर्नुभएको थियो। र ऐतिहासिक रूपमै धरानमा त्यति ठुलो जनमानसको उपस्थितिमा त्यो कार्यक्रम भएको अहिलेसम्मकै इतिहासमा यो सबैभन्दा ठुलो कार्यक्रम हो भनेर पनि भनिराखिएको अवस्था भने छ साथीहरू। र यो विषयमा तपाईलाई के लाग्छ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको सन्दर्भमा तपाईलाई के लाग्छ? र यो सन्दर्भमा चाहिँ अख्तियारमा मुद्दा पनि लागेको थियो साथीहरू। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको नाममा आर्थिक सङ्कलन अनियमित ढङ्गबाट गरियो र सार्वजनिक गरिएन भन्ने सन्दर्भमा पनि अख्तियारमा मुद्दा परेको र मुद्दाको सन्दर्भमा मेयर हर्क साम्पाङले चाहिँ जवाफी पत्र पठाउनु भएको कुरा पनि तपाईलाई थाहा छ। कोका खानेपानी, श्रम संस्कृति पार्क र चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान जस्ता कुराहरूमा चाहिँ अख्तियारमा मुद्दा दायर भएको थियो साथीहरू। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको सन्दर्भमा पनि धेरै विवादित कुराहरू चाहिँ आइ नै रहेको थियो साथीहरू। यो एक समय चाहिँ हर्क साम्पाङले चाहिँ चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्ने र त्यहाँ चाहिँ चिन्डे डाँडामा अभियान सञ्चालन गर्ने र त्यो वरिपरि रहेको जग्गा आफन्तको रहेको र त्यो प्लटिङ गरिरहेको आफ्नो आफन्तले जग्गा बिकाउनको लागि चाहिँ हर्क साम्पाङले त्यहाँनिर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्न लागेको भनेर चाहिँ तपाईँले न्युजहरू हेर्नुभएको थियो। तपाईँले पत्रकारसँग एकचोटि पढेको लफडा थियो कि हर्क साम्पाङको र उनी पत्रकार दाहाल हुनुहुन्थ्यो, उहाँको नाम नलिउँ, उहाँले लेख्नु भएको थियो त्यो सम्बन्धी समाचार र त्यहाँनिर चाहिँ त्यो कुराहरू लेखिएको थियो साथीहरू। तपाईँले अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, योभन्दा अगाडि त्यो विषयहरू आइरहेको थियो र यस्ता किसिमका ब्लेमहरू पनि लागेको थियो हर्क साम्पाङलाई। तर हर्क साम्पाङले त्यस्ता चिजहरूलाई वास्ता नगरिकन आफ्नो अभियानलाई सशक्त रूपमा अगाडि बढाइराख्नु भएको छ र अहिलेसम्म पनि काम गरिराख्नु भएको छ। धराने जनताको साथ सपोर्ट प्राप्त गरिराख्नु भएको छ। देश विदेशमा रहेर आर्थिक सङ्कलन जुट्ने कार्यहरू भइरहेको छ साथीहरू। र अब उहाँनिर सिङ्गापुर जाँदै हुनुहुन्छ, हङकङ जाँदै हुनुहुन्छ। अब हङकङ गइसके पछाडि चाहिँ उहाँले कति आर्थिक सङ्कलन जुटाउनु हुने हो यो योजनाको लागि हेर्न बाँकी छ साथीहरू। र तर अहिलेसम्ममा निकै ठुलो एमाउन्टमा चाहिँ रकम प्राप्त भइरहेको भन्ने कुरा उहाँले समय समयमा सार्वजनिक गर्नुभएको छ साथीहरू। र यो कुरा भइहाल्यो आजको विषयमा, मैले यो विषयलाई पनि लिएँ। र अहिले चाहिँ मेयर हर्क साम्पाङ कोका खानेपानी 2 योजना सञ्चालन गर्दै हुनुहुन्छ र चाहिँ उहाँले खालि पाइप तान्ने कुरामा फोकस गरिराख्नु भएको छ साथीहरू। म चाहिँ राष्ट्रवादी परे, दुवै वादीहरूले मलाई पाइप तान्न सघाए नि हुन्थ्यो, काम मात्रै गर्न मनपर्छ मलाई त भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो। र यो कोका खानेपानी 2 योजना सञ्चालन हुँदै गर्दा पनि कोका खानेपानी 1 को पाइप काटिएको कुराहरू, डढेलो लागेको कुराहरू, पाइप डढाइएको कुराहरू पनि सोसल मिडियामा आइरहेको छ साथीहरू। र यस्तो अपराधिक घटना घटाइरहेको अवस्था छ र विशेष प्रकारको ड्रोन लिएर त्यसको निगरानी राख्ने भनेर पनि मेयर हर्क साम्पाङको पोस्टहरू आइराखेको थियो, तपाईँले देखिराख्नु भएको थियो साथीहरू। र चाहिँ एउटा चाहिँ काम गर्ने व्यक्तिलाई, एउटा काम गर्ने मान्छेले गरेको काम भत्काउनको लागि कति मान्छे उद्धत हुँदा रहेछन् भन्ने कुरा चाहिँ यो उदाहरण छ साथीहरू। किनभने कोका खानेपानी 1 को पाइप काटिएको कुराहरू तपाईँलाई थाहा छ, आरा लगाएर बीचबीचमा पाइप काटेर पानी खेर गइरहेको दृश्यहरू पनि भिडियो क्लिप्समा हेर्न पाइन्थ्यो र त्यो देखिराखिएको थियो। र त्यसै गरेर उक्त योजना अन्तर्गतको पाइपहरू डढाउनको लागि, त्यसलाई क्षति पुर्याउनको लागि चाहिँ आगो लागि गराउने व्यक्तिहरू पनि चाहिँ रहेको कुराहरू आइरहेको थियो, तर सार्वजनिक भएको छैन साथीहरू। यदि जोसुकै होस् त्यस्तो गर्ने व्यक्ति, अपराधिक गतिविधिमा संलग्न हुने व्यक्तिलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने माग धेरैजना व्यक्तिहरूले चाहिँ सोसल मिडियामा पोखिराखेका थिए साथीहरू। र म आज केही चाहिँ कमेन्टहरूलाई पनि लिन खोजिरहेको छु साथीहरू। यहाँ कस्तो किसिमको कमेन्टहरू आइरहेको छ मेयर हर्क साम्पाङको पोस्टमा, त्यो कमेन्टलाई पनि हेर्न गइरहेको छु।
जुन कला राई जय श्रमदान भन्नुभएको छ। पारस राईले लेख्नुहुन्छ, हो हजुर, तपाईँ जस्तो हुनुपर्छ कार्य गर्ने अनि देशप्रेमी, कुनै बाधी छैन, आफ्नै काम अनि आफ्नो ठाउँको जनतालाई काम गरेर खुसी बनाउने यस्तो हुनुपर्छ सच्चा व्यक्ति भनेर पारस राईले कमेन्ट गर्नुभएको छ भने जीवन ओली, धरानवासी कति राम्रा, केवल शब्दले होइन कामले चम्का, हर्क जस्तै इमान्दार बनाऊ, सहर सुधार्न अघि सर्न जाउँ, कोही गफैमा कोही सपनामै ऊ पसिना बगाउँछ आफ्नै माटोमा, हात कोदालो मनमा दृढता, धरान सुन्दर बनाउने साँचो प्रतिबद्धता, यदि हरेक मनमा जागर जाग्थ्यो हर्क साम्पाङ जस्तै साहस बग्थ्यो तब मात्र बन्थ्यो सुन्दर धरान, सपना होइन कर्मको अभियान भनेर जीवन ओलीले यसरी कमेन्ट गर्नुभएको छ। उहाँले कविता लेख्नु भएको छ। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, सही भनाइ मेयरज्यू, काठमाडौँमा आज सबै अवसरवादीको भलाकुसारी चलिरहेको रहेछ, निर्देशन जनताको रगत नबगोस् भनेर लेख्नु भएको छ। केभिन चामली लेख्नुहुन्छ, देशको हालत तहस नहस बनाई दुनियाँको थुकाई र सरापाई खाई खाई के प्रधानमन्त्री हुँ भन्दै फुइँ लगाउनु हो लाजको पसारो भनेर लेख्नु भएको छ। साथीहरू, पछिल्लो राजनीतिक घटना सम्बन्धी धेरैजना व्यक्तिहरूले आफ्नो विचार पोखिराख्नु भएको छ र असन्तुष्ट व्यक्त गरिराख्नु भएको छ। साथीहरू, यहाँ नेपालमा धेरै सिद्धान्तको नाममा झैझगडा भइरहेको कुराहरू आइरहेको छ, हामीले देखिरहेका छौँ। कहिले राजावादी, कहिले लोकतन्त्रवादी, कहिले गणतन्त्रवादी, यी द्वन्द्व सिर्जना भइरहेको छ। यो द्वन्द्वलाई चाँडै नै व्यवस्थापन गरेर एउटा देशलाई विकासको मार्गतर्फ लानुपर्नेमा द्वन्द्व लामो समय तन्किँदाखेरि चाहिँ निकै नै घाटा भएको छ। नेपाली जनता वितृष्णित भएको अवस्था भने पक्कै छ साथीहरू। र त्यही कुराहरू नै हर्क साम्पाङको पोस्टमा पनि धेरै मान्छेहरूले विचार व्यक्त गरिराख्नु भएको छ। समीर मोक्तान लेख्नुहुन्छ, अबको अन्तिम विकल्प भनेको राजा आऊ देश र जनता बचाऊ हो भनेर लेख्नु भएको छ। र बुढा हाङ कान्छा, त्यो काठमाडौँमा उफ्रिने 2-4 लाख झोलेहरू स्टेज बनाउने पैसाले पाइप किनेर पाइप तान्न गएको भए बेलुकासम्म मेलम्चीको पानी काठमाडौँमा झर्थ्यो, यो झुत्रे तन्त्र झोले तन्त्र भनेर लेख्नु भएको छ। र मानबहादुर गाहा मगर लेख्नुहुन्छ, धन्न हर्कले त पानी खुवाएर देखाए धरानमा, हाम्रो दाङमा बजेट धरी घर बनाउन र जग्गा किन्न ठिक्क हुन्छ भ्रष्ट नेताहरूलाई। अब आउने चुनावमा त दुर्गम ठाउँको जनताले खुकुरी उदाएर राख्ने सम्भावना बढी छ भोट माग्न आउँदा भनेर मानबहादुर गाहा मगरले लेख्नु भएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र साथीहरू, हर्क साम्पाङको लेटेस्ट पोस्टमा यस्तै किसिमको कमेन्टहरू आइरहेको छ। र देशको कुरा गर्ने हो भने दुर्गा प्रसाईलाई पक्राउ गर्ने कुरा रहेकोमा दुर्गा प्रसाई सम्पर्कविहीन भन्ने कुराहरू आइरहेको छ साथीहरू। तर न्युजमा चाहिँ दुर्गा प्रसाई पक्राउ भनेर लेखिरहेको छ साथीहरू। यो भ्रम छर्ने कामहरू भइरहेको छ कतिपय समाचार। पत्रकारिता पारदर्शिता नहुनुको कारण पनि यही हो, पत्रकारिताले भ्रम छरिराखेको कुरा पनि यही हो र पत्रकारलाई विश्वास नगर्ने पछिल्लो कारण पनि यो छ साथीहरू। किनभने दुर्गा प्रसाई पक्राउ भनेर हालिदिइराखेको छ, दुर्गा प्रसाई पक्राउ परेका छैनन् भन्ने कुराहरू आधिकारिक रूपमा सुनिन आएको छ कि उनी सम्पर्कविहीन भएको कुराहरू आइरहेको छ। तर भारत भाग्दै गर्दा वीरगञ्जमा दुर्गा प्रसाई पक्राउ भनेर न्युजहरू चाहिँ छ्यापछ्याप्ती आइरहेको छ साथीहरू। र त्यस्तो कुराहरू रहेको छ र आधिकारिक रूपमा कुराहरू पक्राउ परेको कुराहरू आएको छैन साथीहरू। यो के छ होइन, यो विषयमा तपाईँहरूलाई के लाग्छ, पक्राउ परेकै हुन् भने तपाईँलाई जानकारी छ भने लेख्नुहोला। र राजा ज्ञानेन्द्रलाई विभिन्न शीर्षकमा चाहिँ जरिवाना गर्ने भन्ने कुराहरू आइरहेको छ। काठमाडौँ महानगरपालिकाले जो 15 गते भएको तोडफोड, आगजनी र त्यहाँ भएको क्षतिको बारेमा चाहिँ समग्र रूपमा चाहिँ आर्थिक ऐन 2081 लगायत अन्य फोहोर मैला व्यवस्थापन सरसफाई ऐन यस्ता ऐनले भेटे जति चाहिँ ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ जरिवाना गर्ने भनेर करिब 7,93,000 बराबरको क्षतिपूर्ति तिराउने भन्ने कुराहरू आइरहेको छ। बालेन शाहले त्यो कुराहरू पोस्ट गरिराख्नु भएको छ साथीहरू। र धेरै लामो कमेन्टहरू पनि आइरहेको छ। कान्छा राई लेख्नुहुन्छ, राई कान्छाले राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र र दलतन्त्र पनि देखियो, भोगियो पनि। अब श्रमपिता मेयर हर्क साम्पाङको बाटोमा हिँडिएन भने महादेव, येशू, मुहम्मद, किराँत, बुद्ध सबै भगवान आए पनि यिनीहरूको लागि केही लाग्दैन, केही हुँदैन, देश यस्तै हो। त्यसैले राजा आऊ पाइप तानेर जाऊ, नेता आऊ ढुङ्गा बोकेर जाऊ भनेर राई कान्छाले लेख्नु भएको छ साथीहरू। अब देश चाहिँ हर्क साम्पाङको चाहिँ भिजनमा हिँड्नुपर्छ भनेर लेख्नु भएको छ। अर्जुन राई, सन्दुकी महावीर भए आहा पहिलाको राजा देखेकै हो, रोयल डान्स पनि छोरा हिमानी छोरी पोखरा सोनिकालाई अँगालेकै हो, खै देशले साह्रै दुःख भोग्नु पर्यो, राणा बिनाको माउरी टुहुरा भएर मर्छ, राजा बिनाको जनता बाँदर बनेर भनेर लेख्नु भएको छ। यस्तै गरेर नरेश गुरुङ लेख्नुहुन्छ, देश बनाउने भिजन भएको नेताले जनतालाई पाइप तान्न सिकाउँछ, देश बिगार्ने नेताले आन्दोलन गर्ने ढुङ्गा हान्ने टायर बाल्न सिकाउँछ, फरक यति हो भनेर नरेश गुरुङले लेख्नु भएको छ। राजन जैरू लेख्नुहुन्छ, तपाईँ जस्तो सपुत पाउन जो कसैले सक्दैन, मेरो देशको मेहनती अनि सरल सबै काम जानेको इमान्दारी असल लिडर तपाईँ हो हर्क सर भनेर लेख्नु भएको छ। साथीहरू, तपाईँले चाहिँ यहाँनिर कमेन्ट हेर्न सक्नुहुन्छ। र नेपालमा पछिल्लो समयमा जो स्वतन्त्रबाट निर्वाचित भएर आएका मेयरहरू हुनुहुन्छ, धनगढीका गोपी हमाल, काठमाडौँ महानगरपालिकाका बालेन शाह र चाहिँ धरान उपमहानगरपालिकाका हर्क साम्पाङको चर्चा परिचर्चा र उहाँहरूको काम गर्ने शैलीलाई धेरै जनताले अप्रिसिएट गरेको कुराहरू रहेको छ साथीहरू। र उहाँहरूको चर्चा परिचर्चा अन्य स्थानीय तहमा पनि छ कि मेयर हर्क साम्पाङ जस्तो मेयर हुनुपर्छ अथवा बालेन शाह जस्तो मेयर हुनुपर्छ अथवा चाहिँ गोपी हमाल जस्तो मेयर हुनुपर्छ, तब मात्र देशको विकास हुन्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। हुन चाहिँ मान्छेहरू अलिकति लहलहीमा लागेर पनि धेरै ट्रस्ट गरिराखेको अवस्था पनि छ कुनै कुनै कुराहरूमा, तर सबै कुराहरू हामी नेपाली चाहिँ हामीलाई चाहिँ नेपाली जनतालाई भेडा हुन् भन्ने खालको जुन एउटा सम्बोधन गरिन्छ, त्यो सम्बोधन चाहिँ ठ्याक्कै हामीले चाहिँ त्यसलाई उतारिदिने काम हामी गर्छौँ। त्यसो भएको कारणले गर्दा पनि हामीलाई त्यो नजरले त्यो किसिमको भनाइले सम्बोधन गरिएको जस्तो लाग्छ मलाई। र काम सबैले राम्रो गर्नुभएको छ, राम्रो काम गर्नेलाई सपोर्ट गर्ने हो र नभएको काम, नगरेको काम अथवा गल्ती गरेको कामलाई खबरदारी गर्ने हो। र हाम्रो बानी के छ भने कसैले एउटा राम्रो काम गर्यो भने उसले नै मात्रै गर्न सक्ने रहेछ भन्ने हिसाबले हामी एकहोरो लागेर चाहिँ उसलाई भगवानको स्थान दिन्छौँ। अनि उसले छ्यास्स केही गल्ती गर्यो भने फेरि चाहिँ नि हामी चाहिँ त्यसलाई एकदम पैतालाको धुलोमा पुर्याउने बानी हाम्रो नेपालीको छ। किनभने आजभन्दा 4-5 वर्ष अगाडि केपी ओलीको जय जयकार हुन्थ्यो, KP Oli I love you भन्ने एउटा डाइलग पनि एउटा थियो, भनाइ पनि थियो र चाहिँ ओली नै चाहिँ खतरा नेता हुन् भन्ने लाग्थ्यो। त्यो बेलामा धेरै मान्छेहरूले बोलेको कुरा त्यो चाहिँ जुन नाकाबन्दीको सन्दर्भमा पनि ओली जस्तो निडर नाकाबन्दीको विषयमा पनि भारतमा बोल्यो भन्ने कुरा, चुच्चे नक्साको सन्दर्भ निकाल्दाखेरि चाहिँ ओलीलाई भगवान ठान्ने अहिले तिनै मान्छेहरूले चाहिँ विरोध गरेको छ। अहिले हेर्नुहोस्, हरेक कार्यक्रममा जाँदाखेरि पनि चाहिँ केपी ओली मुर्दाबाद भन्ने नारा लगाइराखेको अवस्था सुनिन्छ, खेलकुद कार्यक्रममा पनि त्यस्तै। त्यसो हुनाले गर्दाखेरि नेपाली जनताले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ राम्रो काम गरेको सन्दर्भमा सबैलाई, चाहे केपी शर्मा ओली होस् किन नहोस्, हर्क साम्पाङ किन नहोस्, जुनसुकै नेता किन नहोस्, राम्रो काम गरेको छ भने उसको राम्रो कामको मूल्याङ्कन गरेर उसलाई श्रेय दिनै पर्छ। र यदि नराम्रो काम गरेको छ भने चाहे जोसुकैले होस् त्यसको खबरदारी गर्न जरुरी छ। र कुनै समय उसलाई भगवान ठानिदिने र कुनै समय उसलाई चाहिँ घृणा गर्ने जुन अवस्था हुन्छ त्यो पनि होइन। राम्रो काम गरेको मूल्याङ्कन एकातिर हुन्छ र नराम्रो काम गरेको मूल्याङ्कन एकातिर हुन्छ। तसर्थ यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ जनताले भन्ने मलाई लाग्छ साथीहरू। र यति भन्न चाहन्छु। र सुम्निमा पारोङ प्रतिभा निर्माण अभियानको कुराको सन्दर्भमा अब मेयर हर्क साम्पाङ पछिल्लो समय हङकङ जाने कुरा रहेको छ। उहाँले चाहिँ आधिकारिक रूपमै जानकारी दिइसक्नु भएको छ कि अब हङकङ जाँदैछु सुम्निमा पारोङ प्रतिमा निर्माणको लागि, आर्थिक सहयोग जुटाउनको लागि भनेर भन्नुभएको छ। र पोहोर साल युके जानुभएको थियो, युकेबाट पनि 5 करोडभन्दा माथि आर्थिक सङ्कलन जुटाएर ल्याउनु भएको थियो र राजकीय सम्मान, किनकि कुनै पनि नेताले नपाएको सम्मान मेयर हर्क साम्पाङले पाएका थिए र ट्रोलै बनिराखेको थियो। अरू नेता चाहिँ पैसा सक्न विदेश जान्छन्, तर मेयर हर्क साम्पाङ चाहिँ पैसा आफ्नो देशमा ल्याउनको लागि विदेश जान्छन् र पैसा ल्याउने नेता र पैसा खर्च गर्ने नेता भनेर पनि एकदम चर्चा परिचर्चा भएको थियो। र अबको दिनमा पनि उहाँ हङकङ जाँदै हुनुहुन्छ, त्यस्तै ठुलो आर्थिक सहयोग लिएर आउनुहोला र त्यस्तै किसिमको सम्मान पाएर आउनुहोला साथीहरू। एयरपोर्टदेखि लिएर विभिन्न ठाउँमा चाहिँ मेयर हर्क साम्पाङको चाहिँ ग्रान्ड सम्मान भएको थियो र त्यसरी नै अगाडि बढोस्। र यो जुन यात्रा पनि छ र यो योजना पनि छ, त्यसको सफलताको लागि तपाईँ हामी सबैले चाहिँ कामना गरौँ र सफलताको कामना गर्दै जो यात्रा छ त्यो यात्रा सफल होस्, सबैजनाले साथ सपोर्ट गरून् र चाहिँ सुम्निमा पारोङ प्रतिमा निर्माण अभियान सक्सेस भएको हेर्न सकौँ, त्यति भन्न चाहन्छु। र सबैजनाले यदि सकारात्मक भावना लिएर सपोर्ट गर्नुहोला भन्ने आग्रह पनि छ। र अन्तिममा तपाईँलाई यो विषय सम्बन्धी सुम्निमा पालुङ प्रतिमा निर्माण अभियान सन्दर्भमा तपाईँको धारणा के छ, बुझाइ के छ र तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर स्वतन्त्र ढङ्गले कुनै आग्रह पूर्वाग्रह नराखिकन टक्क भिडियोमा कमेन्ट लेख्नु होला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, शुभ रहोस्, जय होस्।